अनि यसपालि हामी हाम्रो पार्टीको फाउन्डेसन डे, पार्टीको फाउन्डेसन डे हामी तय अहिले कुन जग्गामा गर्ने हामी तय गरेको छैनौँ, तर हामी यसपालि पार्टीको फाउन्डेसन डे हामी 3 दिन मनाउँछौँ। हामी 3 दिन, एक दिन युवाहरूको सम्मेलन, एक दिन हाम्रो नारीहरूको सम्मेलन, अनि एक दिन चाहिँ हामी तपाईँको जनतालाई हामी त्यो समय दिन्छौँ एक दिन। अनि यही 3 दिनको कार्यक्रममा विभिन्न पार्टीबाट हाम्रोमा आउनेको ताती छ, हामीले समय दिनु सकेको छैन। अनि ती जम्मै हाम्रा नयाँ परिवारका सदस्यहरूलाई हामीले स्वागत जनाउने पनि त्यसै राख्छौँ। र विशेष गरेर हाम्रो युवा प्रकोष्ठ अनि हाम्रो नारी प्रकोष्ठका सम्पूर्ण हाम्रो जति पनि छ हाम्रो अधिकारीहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, तपाईँहरू अब लागि पर्नुपर्छ। तपाईँहरूको नारीहरूको कार्यक्रम सम्मेलन कस्तो हुनुपर्ने, युवाहरूको सम्मेलन कस्तो हुनुपर्ने, अनि अन्तिम 4 फेब्रुअरीको सम्मेलन कस्तो हुनुपर्ने अब लागि पर्नुपर्छ। हाम्रो अगाडि धेरैवटा कार्यक्रम त छ अब, किनभने अब यो जनवरी लाग्नु साथ फेरि माघे सङ्क्रान्ति छ। तर माघे सङ्क्रान्तिमा जो पनि निर्वाचन क्षेत्रका हुनुहुन्छ, जो पनि जुम सालघारी निर्वाचन क्षेत्रका कार्यकर्ता उहाँ लागोस्, तर अरू निर्वाचन क्षेत्रका जति पनि कार्यकर्ताहरू चाहिँ अब हामी 4 फेब्रुअरीको लागेर हामीले 4 फेब्रुअरीलाई भव्यताको साथमा गऱ्यौँ। अनि हामीले हाम्रो पुराना पुराना कार्यकर्ताहरूलाई पनि त्यति बेला है यस्तो सानो छोटो कार्यक्रम, दिनभरिको कार्यक्रममा उहाँलाई हामीले अभिनन्दन दिनु पनि पाउँदैन। विभिन्न क्षेत्रमा हाम्रा पार्टीका कार्यकर्ताले धेरै योगदानहरू पुर्याएर उहाँले धेरैवटा उहाँहरूले पुरस्कारहरू पनि प्राप्त गरेको छ। उहाँलाई पनि हामी है उहाँलाई सम्मान दिने काम पनि हामी गर्छौँ। र हाम्रो अगाडि धेरै काम छ अब। र अब हामी मिसन 2029 लिएर हामी अगाडि बढौँ। तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन? मिसन 2029 अब हाम्रो खालि मिसन 2029। अनि 2029मा 2024मा हामीले धुलिसात गऱ्यौँ, विपक्षी पार्टीलाई धुलिसात गरेका छौँ भनेदेखि 2029मा आधिकारिक रूपमा नै 32मा 32 अनि एउटा हाम्रो लोकसभा पनि हामी जित्नुपर्छ। त्यति बेला हामी फोरफिट गर्नुपर्छ। अनि सरकारको जिम्मेवारी हो जति पनि योजनाहरूलाई अगाडि ल्याउने जिम्मेवारी हो। योजनाहरू, विभिन्न योजनाहरू के ल्याउने त सरकारमा, सरकारले के के काम गर्छ त्यो सरकारको जिम्मेवारी हो। त्यसको लागि हामीले प्लानिङ गरिसकेको छ, हाम्रो क्लियर प्लान हुन्छ। हामी 26मा के गर्ने, 27मा के गर्ने, 28मा के गर्ने, त्यो प्लानिङ अनुसार चल्ने। तर तपाईँहरूको काम चाहिँ पार्टीलाई गाउँ स्तरमा पुर्याउने तपाईँहरूको जिम्मा हो। तपाईँहरूको जिम्मा हो। कार्यकर्ता हरेक जग्गामा गएर मैले हरेक गाउँमा घुम्न मिल्दैन, तर पनि तपाईँहरू हुनुहुन्छ प्रत्येक हाम्रो पार्टी कार्यकर्ता नै पिएस गोले भएर तपाईँ जानुपर्छ। तपाईँहरू हरेक कार्यकर्ता नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भएर पुग्नुपर्छ भन्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद।